जय मसीह साथीहरू, गुड मर्निङ। अनि भोलि क्रिसमस छ, क्रिसमसको तपाईँहरू सबैजनालाई शुभकामना। क्रिसमसको विशेष गरेर मेरोमा चाहिँ क्रिसमसको सन्देश के छ भन्दाखेरि प्रभु यीशु मसीह तपाईँ र मलाई हाम्रो पापहरूबाट मुक्त गर्न आउनुभएको, पापबाट छुटकारा दिन आउनुभएको। त्यही कारण म प्रभु यीशु मसीह कहिले जन्मिनु भयो भन्ने कुरोहरूपट्टि चाहिँ जान्न, तर प्रभु यीशु मसीह किन जन्मिनु भयो भन्ने कुरोहरूमा, उहाँ किन जन्मिनु भयो अनि जन्ममा पनि खासै त्यति त्यो ठुलो कुरा छैन, तर यदि प्रभु यीशु मसीह जुन प्रकारले मर्नुभएको थियो त्यो प्रकारले नमर्नु भएको भए तपाईँ र मेरो लागि केही लाभ हुन्थेन। उहाँ जुन प्रकारले मारिनु पर्ने थियो त्यही प्रकारले मारिनु भयो, तपाईँ र मेरो लागि बलिदान भइदिनु भयो। त्यो चाहिँ तपाईँ र मेरो लागि ठुलो उपलब्धिको कुरा। त्यही कारण Christmas 25th December, Good Friday is even better than 25th December भनेर म भन्छु हामी मान्छे जातिको लागि। यदि प्रभु यीशु मसीह त्यो प्रकारले नमारिनु भएको भए तपाईँ र मेरो लागि स्वर्गको ढोका हमेसाको लागि बन्द हुन्थ्यो। आज हाम्रो विषय त होइन, आज म हाम्रो युजुअल मेडिटेसनमा म जाँदैछु। प्रकाशित वाक्य एक अध्यायको 2-3 पद मात्रै गर्ने विचार मैले गरेको छु है, छोटो राख्नको लागि। योभन्दा अघिल्लो भिडियोमा हामीले प्रकाशित वाक्य रेभलेसन भनेको के हो, त्यसको ग्रिक शब्द एपोक्यालिप्सिस भन्ने कुरोहरूलाई हामीले हेऱ्यौँ। अनि एपोक्यालिप्सिसको अब साधारण अर्थ के हुँदो रहेछ भन्दाखेरि अनभेलिङ, पर्दाफास गर्नु, डिस्क्लोजर, अनि त्यसलाई खुलासा गर्नु, मेकिङ नोन, अरूलाई जनाउनु, त्यो हुँदो रहेछ भन्ने कुरोहरू। अनि त्यहाँदेखि यो कहिले लेखेको, कसले लेखेको भन्ने कुरोहरूलाई हामीले हिजै हेरिसक्यौँ। अब आज चाहिँ हामी 1, 2, 3 पदमा हामी जान्छौँ है, छोटो बनाउँछु म। एक पदलाई पढौँ। प्रकाशित वाक्य Revelation, the book of Revelation chapter 1, I am reading from King James Version. म प्रकाशित वाक्य एक अध्यायबाट म पढ्दैछु, टिबिएस बाइबलबाट पढिदिन्छु म, त्यो पनि नेपालीमा। Let me open it side by side, म दुइटै साइड बाई साइड खोल्छु ल। यहाँनिर let me read side by side. Okay, इङ्ग्लिसमा पहिले, the revelation of Jesus Christ which God gave unto him to show unto his servants things which must shortly come to pass, and he sent and signified it by his angel unto his servant John. नेपालीमा यीशु ख्रीष्टको प्रकाश परमेश्वरले आफ्ना दासहरूलाई चाँडै हुनुपर्ने कुराहरू देखाउनका निम्ति उहाँलाई यो प्रकाश दिनुभयो, अनि उहाँले यसलाई आफ्ना दूतद्वारा पठाइकन आफ्ना दास यूहन्नालाई बताउनुभयो। दुई पद पनि पढौँ। Who bear record of the word of God and of the testimony of Jesus Christ and of all things that he saw. दुई पद, उनले परमेश्वरको वचन, यीशु ख्रीष्टको गवाही र आफूले देखेका सबै कुराहरूको गवाही दिए। Third verse, Blessed is he that readeth, and they that hear the words of this prophecy, and keep those things which are written therein, for the time is at hand. तीन पद, यस भविष्यवाणीका वचनहरू जसले पढ्छ अनि जसले सुन्छन् र यसमा लेखिएका कुराहरू पालन गर्छन् ती धन्य हुन्, किनकि समय नजिकै छ। अलिकति हेरौँ है त। ल, the revelation of Jesus Christ भनेको प्रभु येशू ख्रीष्टको प्रकाश। अनि हिजो पनि मैले क्रमको विषयमा कुरा गरेँ। क्रमको विषयमा हेर्दाखेरि यो रेभलेसन, यो प्रकाश परमेश्वरले प्रभु यीशु मसीहलाई दिनुभयो, प्रभु यीशु मसीहले स्वर्गदूतलाई दिनुभयो, स्वर्गदूतले आएर यूहन्नालाई दिनुभयो पत्मसको टापुमा, अनि पत्मसको टापुदेखि यूहन्नाले यो रेभलेसनको पुस्तकको रूपमा मण्डलीलाई प्रस्तुत गर्नुभयो। So that is the divine order how revelation came into existence. प्रभु येशू ख्रीष्टले दिनुभएको स्वर्गदूतलाई, परमेश्वरले प्रभु यीशु मसीहलाई, प्रभु यीशु मसीहले स्वर्गदूतलाई, स्वर्गदूतले आएर यूहन्नालाई पत्मसको टापुमा दिनुभयो।
अनि युहन्नाले चाहिँ ती कुरोहरू आज तपाईँ र मलाई बाँड्नु हुँदैछ। So it is a very important thing. Let's go to verse 2. दोस्रो पदमा जाउँ है। Who bear record of the word of God and of the testimony of Jesus Christ and of all things that he saw. Meaning John. John, he has the record of the word of God because he used to be the one of the closest disciples of Lord Jesus Christ. प्रभु येशू मसीहको सबैभन्दा नजदिकको चेला चाहिँ युहन्ना भनिनुहुन्थ्यो। He is known as the most beloved of Lord Jesus Christ. प्रभु येशू ख्रीष्टले सबैभन्दा प्रेम गर्ने चेला भनेर युहन्नालाई भनिन्छ। He had seen everything Lord Jesus Christ was doing. प्रभु येशू मसीहले जे जे गर्नुहुँदै थियो उनले सब कुरोहरू देखेका थिए। And he became the partaker. उनी उनका सहकारी पनि भए। So whatever he has seen, he knows that he is sharing to the church. अनि उनले जे जे देखेका थिए, जे जे जान्दछन् ती कुरोहरू चाहिँ सबै मण्डलीलाई उहाँले जनाउनु हुँदैछ यो प्रकाशको पुस्तकद्वारा। अनि यो कुरा चाहिँ ती दिनका विश्वासीलाई मात्र होइन, हिजो पनि योभन्दा अघिल्लो भिडियोमा पनि मैले भने, आज तपाईँ र मेरो लागि पनि यो सन्देश हो। अब तेस्रो पद चाहिँ it is very important है। तेस्रो पद तपाईँ र मेरो लागि एकदमै महत्त्वपूर्ण छ। तेस्रो पदले तपाईँ र मलाई के भन्छ? Third verse, what does the third verse say to us? And it is very very important. Blessed is he that readeth. जसले पढ्छ त्यो धन्यको। यदि तपाईँले पढ्न जान्नु भएको छ भने, तपाईँले पढ्नुभयो भने तपाईँ धन्यको हुनुहुन्छ। तपाईँ पढ्न जान्नुहुन्छ तर पढ्नु हुँदैन भने तपाईँ धन्यको हुनुहुन्न, तपाईँ अधन्य हुनुहुन्छ। So one who can read must read. जसले पढ्न जान्दछ उसले पढ्नै पर्छ। अर्को कुरा चाहिँ के भन्दैछ, अब पढ्न नजान्नेहरूको लागि के छ त अर्को अप्सन, अल्टरनेटिभ भन्दाखेरि, blessed is he that readeth and they that hear the words of this prophecy. यो भविष्यवाणी, यो अगमवाणीका वचनहरू जसले सुन्छन्। अब कति त हाम्रै मण्डलीमा पनि आज पढ्न नसक्नेहरू पनि त छन् नि त। There are people those who cannot read in the church. So is there any option for them, or do they just become like उनीहरू के ब्लेसेड होइनन्? Are they not blessed because they cannot read? No, Bible doesn't say that. And Lord Jesus Christ has not chosen only the people who can read. यो संसारको चुनाव जस्तो होइन। प्रभु येशू मसीहले पढ्न जान्ने मान्छेहरूलाई मात्रै चुन्नु भएको छैन। उहाँले सब वर्गका मानिसहरूलाई, He has chosen every kind of soul to come to his kingdom. यहाँनिर के भनेको छ त, जसले सुन्छन्, यो भविष्यवाणीहरू सुन्छन्, उनीहरू पनि धन्यका हुन्। Those who hear the words of this prophecy, they are also blessed. So whether you read, if you can read, you got to read. If you are a believer, if you cannot read, then you have to hear. For those who can read, you got to read and hear. नसुन्नु चाहिँ तपाईँ र मेरो लागि त्यो चाहिँ अब नसुन्नेमा चाहिँ अप्सन छैन। There is no other option. And the third one is, अब तेस्रो कुरा चाहिँ के रहेछ त त्यो धन्यको मान्छेहरूको लागि, and keep those things which are written therein. Reading only is not enough, and listening or hearing only is also not enough, but we have to keep those things. Means we need to follow, we need to follow, we need to keep that in mind. अब यी कुरोहरू चाहिँ तपाईँ र मैले, तपाईँ र मेरो मन मस्तिष्कमा, विवेकमा राख्नु पर्यो। यी कुरालाई तपाईँ र मैले अजमाउनु पर्यो, हेर्नु पर्यो, हामीले पालन गर्नु पर्यो। They that hear the words of this prophecy and keep those things which are written therein. किन भन्दाखेरि चाहिँ अब अन्तिममा तेस्रो पदको अन्तिम खण्डले भन्दैछ, for the time is at hand. समय हातमै छ भनेको नजिकै छ भनेको।
हातमै छ लड्डु भनेको दोकानमा छ भनेको होइन, तपाईँको नजिकै छ, मुखैको अगाडि छ। यो समय परमेश्वरको समय के चाहिँ नजिक छ त? अब टाइम is at hand भन्नुको अर्थ चाहिँ के हो त? प्रभु यीशु मसीहको अवाई चाहिँ दैलोमै छ प्रिय। At any time he will come. We don't know when he will come, like when he was born, we don't know. उहाँ कहिले जन्मिनु भयो हामी जान्दैनौँ। And we don't know when he will come. Nobody has determined the date of his coming also. त्यति नै अनभिज्ञ छ, त्यति नै अन्जान छ उहाँको अवाई पनि। त्यसले गर्दा तपाईँ र मैले चाहिँ के गर्नु पर्यो त? पढेर, सुनेर अनि पालन गरेर उहाँको अवाईको लागि तपाईँ र म तयारी भएर बस्नु पर्यो उहाँको आगमनको लागि। Once he comes, we'll have no time to do anything. यदि उहाँ आउनुभयो भने तपाईँ र मैले केही गर्ने समय पनि हुँदैन प्रिय। न प्रार्थना गर्ने समय हुन्छ, न पश्चाताप गर्ने समय हुन्छ, न बाइबल पढ्ने समय हुन्छ, केही गर्ने समय हुँदैन। Everything will be done in the twinkling of an eye. सब कुरा तपाईँको आँखाको एक निमेषमा सब कुरोहरू सिद्धिनेवाला छ। So let's be obedient and let's read the Bible if we can read. Let's hear if we can't read. But let's read, hear and follow, keep the words of the Bible. तपाईँ र मैले जे जे कुरा सुनेका छौँ त्यसलाई तपाईँ र मैले पालन गरौँ। त अरू अब अर्को खण्डमा हामी फेरि अर्को पोर्सनमा from the that is verse 4 onwards we'll see in the next video. Please do not forget to subscribe my video and like and share with your friends so that much of the words they reach to people far and wide. प्रभुले हाम्रो दिनलाई आशिषित बनाएको। God bless us, all of us. अनि तपाईँहरूको दिन शुभ रहोस्। जय मसीह।